निरन्तर भदौ 13 पछाडिको बाढी पछाडि अत्यन्त तीव्र गतिमा यहाँ काम भइरहेको छ। श्रमदान त त्यस्तै छँदैछ, श्रमदानले पनि एउटा गजबको परिवर्तन ल्यायो यहाँनिर। मेयर हर्क साम्पाङको श्रम अभियान सहर पसेपछि ल्याएको परिवर्तन। र दर्शक महानुभाव, सबैभन्दा सुरुमा यही हो ऐश्वर्य मार्गको यो ड्रेन यहाँ भत्किएर ग्रिलभित्र प्रवेश गरेको थियो। यो ग्रिल उद्योग रहेछ। टसँग यसरी बाटो यो अवस्थामा आइसकेको छ है। यहाँ एकजनाको क्षति हुने गरी, एकजनाको मृत्यु हुने गरी चाहिँ भएको थियो भनेपछि अहिले यहाँ यसरी काम भइरहेको छ।
अब यो पानी जहिले तहिले आइराख्ने, यो हिउँदोमा पनि आउने, यो चाहिँ नि फोहोर मैला पानीहरू आउने हो।
हिउँदमा पनि हुन्छ है?
हिउँदोमा यस्तै पानी आइरहन्छ नि यहाँ त। त्यस कारणले गर्दा अब अहिले यो तुरुन्तै ढल जोड्नको लागिलाई पहिले अब तल जमिनबाट मात्रै उठाउन नसकिने भएको हुँदाखेरि पहिले अब हामी श्रमदानको आधारमा यसलाई चाहिँ के अरे अब जाली लगायौँ, त्यसको मोटामोटी थोरै लेभल ल्यायौँ। अब योसँग चाहिँ बराबरी हुनुपर्ने हो, बग्नुपर्ने। अनि त्यहाँदेखि अहिले हाम्रो चाहिँ के अरे मेयर साहब पनि आइराख्नु भएको छ, उहाँले पनि मान्छे खटाइरहेको छ, म पनि बिहान बेलुका आइराखेको हुन्छु।
लिन जानुभएको छ भने यतिखेर मेयर हर्क साम्पाङ पनि आइपुग्नु भएको छ। यहाँ देखिरहनु भएको छ दर्शक महानुभाव, अनुगमनको क्रममा टक्क यहाँ आइपुग्नु भएको छ। यहाँले देखिरहनु भएको छ। कुनै कार्यक्रममा गएर आउनुभएको लाग्छ मलाई। उहाँले अतिथिको ब्याज भिरिरहनु भएको छ। ऐश्वर्य मार्ग लगभग लगभग 60% काम सडक बनिसक्यो र यो डोजरले यसरी जोतिरहेको छ, काम गरिरहेको छ होइन। र यो ड्रेन अत्यन्त डरलाग्दो ड्रेन छ। मासतिर टिप्परले यसरी सामान ओसारेको ओसारेकै अवस्था छ, यहाँले देखिरहनु भएको छ। र अत्यन्त तीव्र गतिमै काम चाहिँ भइरहेको छ। यहाँ देखिरहनु भएको छ हाम्रो मेयर साहब यतातिरबाट पारिपट्टिबाट यसरी अनुगमनमा हुनुहुन्छ अहिले यतिखेर। एकाएक यो काम भइरहँदा मेयर साहब यहाँ आइपुग्नु भयो।
हेर्दाखेरि पनि बहिरहेकै थियो, यो सम्भवै छ जस्तो लागेको थिएन। जस्तै यसैको उँधोको त्यो रेलले जाने तेर्सोभन्दा उँधो जस्तो खोल्सी भएको थियो त्यस्तै भइसकेको थियो। अनि त्यो अवस्थामा छोड्ने भन्ने कुरा पनि कतिबाट, तर त्यस्तो छोड्नु हुँदैन, हिजो गाडी गुडिएको रहेको ठाउँ हो, जस्तो छ पहिलेको अवस्था त्यस्तैमा ल्याउनुपर्छ भन्ने पटक पटक धेरैचोटिको ताकेतापछि म एक्लै पनि कुदै कुदै छु वडा अध्यक्षलाई लिएर होइन। जस्तै अघि वडा अध्यक्षज्यूले पनि हजुरहरूसँग दर्शाइसक्नु भएको छ होइन।
तपाईँहरूको साथ सहयोग र तपाईँहरूको थोरै मात्रै दानले पनि आज धरानलाई सरकारले दिने सङ्घीय र प्रदेश सरकारबाट आउने बजेटभन्दा चाहिँ छिटो र राम्रो काम पनि भइरहेको छ भन्न चाहेँ म यहाँहरूलाई। हेलो नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म धेरै दिन त नभनौँ, केही दिनको अन्तरालमा आज फेरि धरान ११ को ऐश्वर्य मार्ग आइपुगेको छु। धरान ११ को ऐश्वर्य मार्गको पछिल्लो अवस्था के छ भन्दाखेरि यहाँ देखिरहनु भएको छ। टसँग यसरी बाटो यो अवस्थामा आइसकेको छ है। यहाँ एकजनाको क्षति हुने गरी, एकजनाको मृत्यु हुने गरी चाहिँ भएको थियो भनेपछि अहिले यहाँ यसरी काम भइरहेको छ। म यता लिएर जाँदैछु यहाँहरूलाई। र हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, नियमित सेवा र हजुर नमस्कार। अध्यक्षज्यूको बिहान मर्निङ वाक पनि यतै, इभिनिङ वाक पनि यतै, अफिस टाइममा पनि यतै भनेपछि निकै धेरै प्रगति भएको रहेछ। दर्शक महानुभाव, अध्यक्षज्यूको सक्रियता त्यत्तिकै छ र त्यो हिसाबमा पनि अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। अहिले यहाँ धरान उपमहानगरपालिकाको टिप्पर आएको छ र यहाँ मिसगिटी झर्ने क्रम जारी रहेको छ। र यसरी तीव्र गतिमा काम हुनु भनेको जनप्रतिनिधिहरूको चाहिँ अत्यन्त तीव्र सक्रियता पनि भन्छु म। र हाम्रो अध्यक्षज्यू धरान ११ को अध्यक्ष लोकेन्द्र फागोज्यू प्राय प्राय उहाँ बिहान मर्निङ वाकमा पनि यतै हुनुहुन्छ। उहाँसँग मैले अस्ति योभन्दा अगाडि पनि कुराकानी गरेको थिएँ। र सबैभन्दा ठुलो प्रब्लम भनेको यहाँनिर चाहिँ एउटा ड्रेन छ। यो ड्रेन चाहिँ अस्ति बाढी आएर केही टिप्पर चाहिँ माटो पनि बगाएको थियो, अझै पनि यस्तो रहेछ अवस्था। र उहाँले अध्यक्षज्यू यो त टनेल जस्तो के अरे हाइड्रो जस्तो बनाइयो।
अब यो परिस्थिति नै त्यस्तै छ।
अब यो पानी जहिले तहिले आइराख्ने, यो हिउँदोमा पनि आउने, यो चाहिँ नि फोहोर मैला पानीहरू आउने हो।
हिउँदोमा पनि हुन्छ है?
हिउँदोमा यस्तै पानी आइरहन्छ नि यहाँ त। त्यस कारणले गर्दा अब अहिले यो तुरुन्तै ढल जोड्नको लागिलाई पहिले अब तल जमिनबाट मात्रै उठाउन नसकिने भएको हुँदाखेरि पहिले अब हामी श्रमदानको आधारमा यसलाई चाहिँ के अरे अब जाली लगायौँ, त्यसको मोटामोटी थोरै लेभल ल्यायौँ। अब योसँग चाहिँ बराबरी हुनुपर्ने हो, बग्नुपर्ने। अनि त्यहाँदेखि अहिले हाम्रो चाहिँ के अरे मेयर साहब पनि आइराख्नु भएको छ, उहाँले पनि मान्छे खटाइरहेको छ, म पनि बिहान बेलुका आइराखेको हुन्छु। यो कामको लागि साह्रै हामीले उपेक्षा गर्नु नहुने हाम्रो टिका घिमिरे, उहाँको आफ्नो स्वार्थ आफ्नो ठाउँमा छ, के छ के छैन आफै जान्नुहुन्छ, त्यो उहाँले भन्नुहुन्छ। तर नितान्त रूपले चाहिँ कुदिराख्नु भएको छ, खटिराख्नु भएको छ, मलाई घचघचिराख्नु भएको छ। मेयर साहब दाजु के अरे अध्यक्षज्यू म नगरपालिका जानु पर्यो, लु ठिक छ, के गरेर पठाउने भनेर सहजीकरण गर्दै हामी चाहिँ अहिले यहाँसम्म छौँ। र आज यो ढलाई गर्ने दिन थियो, तर आज त्यति सम्भावना यो ढुङ्गा यो खालको लाएर नहुने रहेछ। यसको चाहिँ प्लम्बिङ स्टाइलले लाउँदाखेरि चाहिँ ढुङ्गा चाहिँ बिचबिचमा एउटा दुईवटा मात्रै के अरे 60% के अरे 70% मसला र 30% मात्रै ढुङ्गाको अवधारणा भएर अहिले हाम्रो वडाको इन्जिनियरसँगै लिएर आएको थिएँ र उहाँले चाहिँ सबै निर्देशन दिएर जानुभएको छ। भोलि चाहिँ यो हाम्रो पर्प ढलाइ हुने सम्भावना छ।
भनेपछि ड्रेन सुरु भयो।
ड्रेन सुरु भयो। अब यो ड्रेनको ढलाई आज उहाँले रातिभर कतिखेरसम्म यसको चाहिँ सेटिङ गर्नुहुन्छ अनि हामी उ यस्तै वाल त्यस्तै लाग्ने हो होइन, त्यही खालको वाल लगाएर जाने। हामीलाई केही समयलाई चाहिँ के अरे केही वर्षलाई अब हाम्रो यो पुरा दीर्घकालीन रूपले चाहिँ के अरे सडक नबनिन्जेलसम्म ढल नबनिन्जेलसम्म काम दिन्छ भन्ने एउटा आशा छ।
अध्यक्षज्यू, यो पटकको यो भदौ 13 को बाढीले चाहिँ आक्रान्तै बनायो ऐश्वर्य मार्ग है। अब बिचमा जुन मेयरको अभियान, धरानीहरूको श्रमदान, अनि त्यस पछाडि चाहिँ तपाईँहरू यति धेरै खटिरहनु भएको छ, तपाईँ आफै पनि यति साह्रो खटिरहनु भएको छ है। अब लगभग लगभग यो अहिले ऐश्वर्य मार्ग कति प्रतिशत चाहिँ हिँड्न सकिने भयो अहिले?
अहिले ऐश्वर्य मार्ग हिँड्नु सकिने र चाहिँ स्कुलको चाहिँ बसहरू चल्न सक्ने मोटामोटी हिँड्नुसम्म सक्ने चाहिँ 60% भएको छ। हामी 40% अझ यहाँदेखि तल्लो बाटोसम्म अझ यही छ अवस्था। अब यसलाई परिपूर्ति गर्नु, अब यसको यो जुन चाहिँ मापदण्ड चाहिँ कि हामीले यो चाहिँ ढल बनाइ नसकिन्जेलसम्म त्यहाँसम्म पुग्नलाई गाह्रो भयो भने पहिले यसलाई मर्मत सम्भार गरेर उठाइहालौँ अनि पानी यो चाहिँ जाने कुरो जान्छ अनि यसलाई बनाउँदै जाउँ भन्ने कुरो चाहिँ एउटा नगर प्रमुखसँग मेरो सल्लाह पनि र हाम्रो चाहिँ सुरु काम गर्ने स्टाइल पनि त्यसमा पनि जेसिबीद्वारा चाहिँ के अरे मिस्किटी ल्याइराख्नु भएको छ, यो हामी फिजाउँछौँ। तर यसलाई अब चाहिँ क्लियर गरिसकेपछि पानीलाई पनि बिस्तारै के अरे व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने अवस्था छ।
जस्तै यो ऐश्वर्य मार्गको जुन यो सडक क्षतविक्षत अवस्था भयो होइन, र त्यस पछाडि चाहिँ तपाईँ पनि खटिरहनु भएको छ, मेयर साहब पनि खटिरहनु भएको छ, मेयर साहबको चाहिँ निकै सक्रियता रह्यो।
यसमा उहाँको सक्रियता राम्रो छ। यो मैले भने जहाँ परेपछि मात्रै चेतिने हाम्रो एउटा बानी छ। हामी पर्नु लाग्यो है भनेर हामी सचेत पहिले हुँदैनौँ, त्यसको परिणाम भएको हो। हामी पहिलेदेखि सचेत चाहिँ गराउन चाहेको हो, तर परिस्थितिको बावजुद काहीँ त्यसरी चुकेको हुँदा अहिले हामी अत्यन्त धेरै खर्चालु दिनानुदिन बेसी चाहिँ के अरे खटाइमा पर्नु भएको छ। उहाँ लाग्नु भएको छ, जे होस् न जे हुनु थियो नहुने कुरो भएको छ। यस्तो के अरे यो खरेमा अथवा यो चाहिँ के अरे ढलमा नहुने कुरो भएको छ, हुनेलाई कहाँसम्म भएको छ। हामीलाई त अब चाहिँ यो तुरुन्तै बनाउँछ, हामीलाई पनि त्यत्तिकै छाती दुखिया हुन्छ, हाम्रो चाहिँ मन दुखिया हुन्छ। र पनि यसलाई अहिले ढिलै भए पनि नगर प्रमुख आफै पनि के अरे एकछिन एकछिन आएर यसलाई निरन्तर गाइड गरिराख्नु भएको छ। म आफै लागिरहेको छु, जनप्रतिनिधि म के अरे मेरो जनप्रतिनिधि पठाइरहेको छु, प्राविधिक पठाइराखेको छु। यसलाई छिटोभन्दा छिटो यो चाहिँ यो दस के अरे बाटो सुचारू गरौँ भनेर हामी लागि परेका छौँ।
अध्यक्षज्यू, अब लगभग लगभग 60% चाहिँ सवारी साधन चल्ने हिँड्ने गरी बनिसक्यो यहाँले भन्नुभएको छ। यो अस्तिको शुक्रबार फेरि एउटा भेल आयो अचानक, यसले पनि निकै बगायो।
त्यसले अलिकति हामीलाई थोरै डिस्टर्ब गरौँ, त्यही डिस्टर्बको बावजुद पनि यो एक दुई दिन ढिलो भएको, यसलाई पन्साउँदा अन्साउँदा सबै कुरा गर्दाखेरि त्यो पानी निकै आयो। तर नोक्सानी त्यो जहाँ जुन चाहिँ बिचमा हामीले के अरे चेक ड्याम लगाएको थियौँ, त्यसले केही न केही चाहिँ के अरे रोकथाम चाहिँ गरेको छ।
तर तलको मिसगिटीहरू चाहिँ बगायो।
बगायो, मिसगिटी त बगाउने भयो नि, त्यो चाहिँ पानी आउने बित्तिकै हामीले मुखै धोएको पानी लाउँदा त बग्ने भयो, थोरै उसको चाहिँ क्षमताले भ्याए अनुसार र राम्रै छ अहिले।
खोलाइ हुँदो रहेछ।
जस के अरे अघि नगरपालिका गएको थिएँ, मेयरसँग म यसैको बारेमा पनि र उहाँले पनि भन्नुभयो काम हुँदैछ, तपाईँ जाँदै हुनुहुन्छ अध्यक्षज्यू, म जाँदैछु, म बिहान बेलुकै जाँदैछु, अब एकछिनमा पनि जान्छु भने म अघि पुगेर आएको छु, काम हुँदैछ है भनेर भन्नुभयो, खुसी लाग्यो। त्यही
अहिले चाहिँ नगरपालिकाको के के डोजर, लोडर पनि थियो अस्ति, अनि तपाईँको चाहिँ टिप्पर चलिरहेको छ।
अहिले हामी नगरपालिकामा यो भौतिक पूर्वाधार योजनामा के अरे चलाउनु पर्ने र त्यसमा काम लगाउनु पर्ने हामीसँग तिनवटा औजार छ। अब त्यो तिनवटा औजार तिनैवटा चलेको छ। जस्तै अब जेसिबी भयो, टिप्पर भयो भने चाहिँ के अरे लोडर पनि यहाँनिर आएर चलिरहेको छ। अहिले यो हाम्रो ऊ त्यो माथि त्यो मान्छे हिँडिराखेको त्यो लोडरको कारणले त्यहाँ अहिले यो यत्तिकै राम्रो चाहिँ बाटो सबै ठाउँ भइदियो हुन्थ्यो भन्ने बनाएको छ।
पिच जस्तै भयो।
यो स्थायी रूपले नभए तापनि अहिलेलाई यो वर्षाको समय नहुन्जेलसम्म चाहिँ अत्यन्तै राम्रो बनाएको छ त्यहाँ पनि, र यहाँ पनि बन्दैछ। यो यसरी नै उहाँले भन्नुभएको छ, लाउँदै जाने हो, गर्दै जाने हो भन्नुभएको छ। त्यसैमा हामी अब लागिरहेछौँ, खटिरहेछौँ। आफूले चाहिँ बुद्धि विवेक र आफ्नो चाहिँ के अरे क्षमताले भ्याएसम्म
मेयरसँगको समन्वयले राम्रै काम भयो होइन?
राम्रै भएको छ।
जस्तै
मानिसलाई के हुन्छ भने मेयरसँग कसले के गर्यो कसले के गरेन भन्दा मेरो सन्दर्भमा मैले चाहिँ मेरो वडाको सन्दर्भमा मलाई यतिको समय दिनुभएको छ। अझै मैले उहाँले चाहिँ जुन क्षति ठुलो भएको हुनाले अलिकति उहाँको पनि मन एकोहोरिया छ यता, त्यसले गर्दा पनि अहिले काम भइ नै राखेको छ,
जे होस् ऐश्वर्य मार्गले पुनर्जीवन पाउँदैछ।
पाउँदैछ। हामीले आउँदो दिनमा यो बाटोलाई, यो ढललाई पूर्ण त नपाइन्जेलसम्म पनि यही हामीले चाहिँ के हिउँदे मेन्टेनले पनि धेरै काम चाहिँ गर्छ।
अध्यक्षज्यू, अब कति दिनमा सकेला यही हिसाबमा काम अगाडि बढ्यो भने?
सक्दो चाहिँ दसैँ अगाडि सक्ने भन्ने कुरा हो। अब के छ, अब चाहिँ यो मेसिन हो, इन्जिन हो, चलाउँदा चलाउँदा यो चाहिँ के अरे जेसिबी नै यहाँ बिग्रिँदै बसिया हुन्छ। यसको काम चाहिँ निकै दिन त थन्किएर हिजोदेखि काम गरिराख्नु भएको छ। अब जति के अरे यसलाई एक्टिभेटेड रूपले लाग्नु सक्यो त्यति चाँडो भन्ने हो। भरिसके दसैँ अगाडि नै यो चाहिँ के अरे तल्लो बाटोसँग यही स्तर यही रफ्तारमा बाटो जोडिन्छ भन्ने चाहिँ मलाई लाग्यो।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै म अध्यक्षज्यूसँग मैले कुराकानी गरेँ। धरान 11 का वडा अध्यक्ष लोकेन्द्र फागो सक्रिय हुनुहुन्छ र यहाँनिर यही हो, यो ठ्याक्कै यहाँ भाँचिएको अस्ति, र यो भाँचिएर चाहिँ तपाईँको यहाँनिर चाहिँ के भइदियो भने यो भत्किएपछि चाहिँ समस्या भयो अस्ति, र यहाँबाट पानी निस्किएपछि यो ड्रेनले बगाएर एकजना विद्यार्थीको अनि बच्चाको पनि मृत्यु भएको छ। र अहिले यसरी उहाँहरू धमाधम यहाँ सोलिङ गर्दै हुनुहुन्छ पानीमै भए पनि। यो गजबले यो चाहिँ सोलिङ गर्नुभएको हजुर?
हजुर,
तपाईँको घर चाहिँ
मेरो डाँडा घोपाती अलिक माथि 11 17।
कस्तो बन्दैछ यो संरचना, कस्तो बन्दैछ यो
हजुर, यो मापदण्ड अनुसार त अब ठिकै हो, राम्रै हो नि।
है? हस्, धन्यवाद। यहाँ उहाँहरू धमाधम काम गर्दै हुनुहुन्छ। दर्शक महानुभाव, म यता लिएर जाँदैछु। आज ऐश्वर्य मार्ग आइपुगेको छु। निकै दिनपछि भन्दा पनि शुक्रबार आएको थिएँ। शुक्रबार अचानक यहाँ भेलबाढी आएपछि यहाँ बगेको मैले यहाँलाई जानकारी गराएको थिएँ भने यतिखेर मेरो छेउमा डोजर कराइरहेको छ, आवाज आइरहेको छ, यहाँले देखिरहनु भएको छ। यसरी निरन्तर भदौ 13 पछाडिको बाढी पछाडि अत्यन्त तीव्र गतिमा यहाँ काम भइरहेको छ। श्रमदान त त्यस्तै छँदैछ, श्रमदानले पनि एउटा गजबको परिवर्तन ल्यायो यहाँनिर। मेयर हर्क साम्पाङको श्रम अभियान सहर पसेपछि ल्याएको परिवर्तन। र दर्शक महानुभाव, सबैभन्दा सुरुमा यही हो ऐश्वर्य मार्गको यो ड्रेन यहाँ भत्किएर ग्रिलभित्र प्रवेश गरेको थियो। यो ग्रिल उद्योग रहेछ र यो चाहिँ तत्कालै मर्मत गर्नुपर्छ भन्ने खालका कुराहरू उठिरहँदाखेरि यो बारेमा अलिकति ढिलासुस्ती भयो। अन्ततगत यसले अत्यन्त डेन्जर रूप लियो र यहाँ ड्रेन बनिरहेको छ। र अहिले चाहिँ भन्नुपर्दा धरानमा सर्दु खर्दु सेउतीभन्दा पनि चाहिँ डरलाग्दो चाहिँ यो बनेको छ। अहिले कतिखेर बाढी आउँछ भन्ने कुरा नै साध्य नै छैन। यहाँले चाहिँ तपाईँको कस्तो भने अस्ति शुक्रबार मात्रै पनि चाहिँ यहाँनिर छिनमै बाढी आयो।
र लगभग 12-15 टिप्पर यो खोलाबाट ल्याएको मिस गिटी बगेको मैले यहाँलाई जानकारी गराएको थिएँ। दुःखद हो त्यो। र आज फेरि यसरी बन्दैछ र यो ड्रेन बन्ने क्रम जारी रहेको छ। यो ड्रेन मात्रै बन्यो भने पनि तपाईँको चाहिँ धेरै सहज हुनेछ, किनभने यो ड्रेनबाट चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा यो ड्रेनबाट चाहिँ पानी यो जुन बगिरहने पानीलाई चाहिँ यतातिर ड्रेनमा बगाउन सकियो र अथवा फेरि आयो बाढी भने त्यसलाई चाहिँ बगाउन सकियो र ड्रेन मार्फत नै पानी कटाइयो भने यो अहिले जुन डोजरले सम्याइरहेको ठाउँमा चाहिँ सडक सहज रूपमा सञ्चालनमा आउनेछ। र यो यसो हेर्दा खहरे नै लाग्छ जस्तै लाग्छ, हेर्नुहोस् है दर्शक महानुभाव, ठ्याक्कै खहरे फिल हुन्छ हेर्दा। तर यो अत्यन्त राम्रो एउटा सडक हो, ऐश्वर्य मार्ग। योभन्दा अगाडिको मेरो भिडियोमा यहाँले थाहा पाउनुभयो के भने यो चाहिँ पहिला चतरा जाने एउटा अब हुलाकी मार्ग अथवा बाटो रहेछ। यहाँ चतरा जाँदाखेरि यही बाटो भएर चाहिँ हिँड्नु पर्थ्यो अरे, पिच बाटो थियो अरे, सानो थियो अरे पिच। त्यतिखेर पिच भएको सडक आज हेर्नुहोस् त एउटा अचम्मको खहरे जस्तै बनेको छ। त्यो पनि ठाडो खोलाभन्दा कम छैन। र यहाँ काम गर्नेहरू धमाधम काम गरिरहनु भएको छ। र पारी यहाँ देखिरहनु भएको छ, एकजना उभिरहनु भएको छ। त्यो उभिएको ठाउँ बेल्टो हेर्नुहोस् त, यो प्रदेश सरकारको बजेटबाट बनेको रहेछ। र यो चाहिँ मलाई के लाग्यो भने यो एउटा नाला, आज यो ड्रेन, त्यसलाई चाहिँ अस्ति पनि अध्यक्षज्यूसँग मैले कुराकानी गरेको थिएँ। कमसेकम यसलाई चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि रडसम्म बिछ्याएर चाहिँ यो लगाइएको भए सम्भवतः यो यसरी भत्किने थिएन, खक्रक्क माथि रहन्थ्यो भन्ने कुरा त्यो भएन। र अब यहाँ तत्कालै यति मात्रै बनाउने कुरा पनि आएन होला सायद, होइन। र यसले गर्दा अब ऐश्वर्य मार्ग लगभग लगभग 60% काम सडक बनिसक्यो र यो डोजरले यसरी जोतिरहेको छ, काम गरिरहेको छ, होइन। र यो ड्रेन अत्यन्त डरलाग्दो ड्रेन छ। मासतिर टिप्परले यसरी सामान ओसारेको ओसारेकै अवस्था छ, यहाँले देखिरहनु भएको छ। धरान उपमहानगरपालिकाको जुन चाहिँ विगतका कुराहरू गर्दाखेरि पनि चाहिँ के आउँछ भने विगतमा है धरानमा जो जनप्रतिनिधि भएर आउनुभयो उहाँहरूले कहिल्यै यो सामग्री चाहिन्छ अथवा यस्तो खालको साधनहरू चाहिन्छ, डोजर, टिप्पर, होइन, अनि लोडर चाहिन्छ भन्ने सायद सोच्नुभयो होला। तर पनि त्यो के को लागि भन्दा मेरो लागि होइन के अरे नगरपालिकाको मात्रै सोच्नुभयो जस्तो लाग्छ। किनभने आज मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसकेपछि उहाँले चाहिँ एउटा गजबको चाहिँ के गरिदिनु भयो भन्दा टिप्पर, डोजर, लोडर किन्नु भएको छ। र यो खरिद गरेपछि अहिले धरान उपमहानगरपालिकामा यस्तो खालको कुनै खालको आपत्ति अथवा त्यस्तो खालको कुनै चिज आइदियो भने चाहिँ तपाईँको चाहिँ तत्कालै धरान उपमहानगरपालिकाकै यी साधनहरू सञ्चालन हुँदो रहेछन्। र यी साधनहरू सञ्चालन भएर चाहिँ उहाँहरूले यसरी चल्दाखेरि चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने दर्शक महानुभाव सहज हुँदो रहेछ, भाडा तिर्नु परेन, होइन। र यसरी चाहिँ पहिल्यै पनि गरिदिएको भए कति राम्रो हुने थियो भन्ने मलाई लाग्छ, तर त्यो हुन सकेन। अब मेयर हर्क साम्पाङले एउटा जुन चाहिँ एक प्रकारको चाहिँ जुन अभियान थाल्नुभयो त्यो अभियानको कुरा गर्दाखेरि पनि म यहाँलाई भन्छु, यो अभियानले विश्वमा चाहिँ चर्चा पायो दर्शक महानुभाव, श्रम अभियानले। र श्रम अभियान मात्रै नभएर चाहिँ धरान उपमहानगरपालिकाले आफै यस्तो साधनहरू किन्यो, खरिद गर्यो, जुन चाहिँ त्यो खरिद गरेपछि अहिले काम गर्न अत्यन्त सहज भएको छ। नत्र भने यसरी यो टिप्पर भाडामा ल्याउनु पर्थ्यो होला सायद, यसरी सामग्री बोकाउनका लागि डोजर पनि घन्टाको हिसाबमा भाडामा तिर्नु पर्थ्यो होला। तर आज अत्यन्त आफ्नै साधन प्रयोग गरेर यसरी काम भइरहेको छ। म यहाँलाई आज यो देखाइरहेको छु। ल हेर्नुहोस्, खोलामा एउटा डोजर छ, त्यो डोजरले चाहिँ यसरी भरिदिने काम गर्छ र अरू टिप्परले ओसारेको ओसारेकै अवस्था छ। वास्तवमै भन्नुपर्दा यो हो नि त एउटा विकास निर्माणको काम, यो हो नि त एउटा चाहिँ जनप्रतिनिधिले गर्नुपर्ने काम। विलासिताको महँगा सामान, महँगो गाडीहरूमा चढेर हिँड्नुभन्दा पनि यस्तो चिजहरू चाहिँ खरिद गर्यो भने नगरलाई अगाडि बढाउन सहज हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण र एउटा अत्यन्त राम्रो कुरा म यहाँलाई जानकारी गराइरहेको छु दर्शक महानुभाव। यहाँ अब यो टिप्पर अब यहाँबाट फेरि अर्को लिन जानुभएको छ भने यतिखेर मेयर हर्क साम्पाङ पनि आइपुग्नु भएको छ। यहाँ देखिरहनु भएको छ दर्शक महानुभाव। अनुगमनको क्रममा टक्क यहाँ आइपुग्नु भएको छ, यहाँले देखिरहनु भएको छ। कुनै कार्यक्रममा गएर आउनुभएको लाग्छ मलाई। उहाँले अतिथिको ब्याज भिरिरहनु भएको छ। नमस्कार नमस्कार। यसरी मेयर साहबको नियमित अनुगमन र उहाँको अनुगमनले गर्दाखेरि पनि चाहिँ आज यो ऐश्वर्य मार्गले निकै धेरै सार्थकता पाइरहेको छ दर्शक महानुभाव। उहाँ विलासिताको गाडी कारमा हिँड्नुहुन्न, उहाँ मोटरसाइकलमा, यहाँ माथि एउटा मोटरसाइकल देखिरहेको छु, त्यो मोटरसाइकलमा उहाँ आइपुग्नु भएको हो। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु ऐश्वर्य मार्गको। र यतिखेर मेयर हर्क साम्पाङ अनुगमनको क्रममा यहाँ आइपुग्नु भएको छ। यो निकै ठुलो खाल्डो थियो र यो खाल्डा चाहिँ निकै पुरेर निकै राम्रो बन्दै गइरहेको छ। भर्खरै वडा अध्यक्षसँग मैले कुराकानी गरेको थिएँ। मेयर हर्क साम्पाङ पनि अहिले यहाँ आइपुग्नु भएको छ र यो क्रममा यहाँले देखिरहनु भएको छ उहाँको नियमित अनुगमन र निरन्तरको उहाँको यो जुनले गर्दा आज ऐश्वर्य मार्गले तीव्रता पाएको छ। यो धरान उपमहानगरपालिकाकै साधनहरूबाट अहिले यो बनिरहेको छ दर्शक महानुभाव। यो दृश्य मैले ऐश्वर्य मार्गमा यहाँलाई देखाइरहेको छु अहिले र यहाँको बारेमा जानकारी दिइरहेको छु। यो एउटा चेक ड्याम छ। यो चेक ड्यामसम्म आज सम्भवतः पुरिन्छ भन्ने मलाई लागिरहेको छ, किनभने दुईवटा टिप्परले चाहिँ नियमित रूपमा काम गरिरहेको छ र डोजर एउटा चलिरहेको छ भने मेयर हर्क साम्पाङ पनि यसरी आएर चाहिँ नियमित अनुगमन गरिरहँदाखेरि काम तीव्रता पाइरहेको भनेर चाहिँ अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। यहाँनिर चाहिँ भत्केको ड्रेन बन्दैछ, यो दृश्यबाट यहाँले थाहा पाउनु भएको छ। नगरकै सवारी साधनहरू प्रयोग भएर यसरी काम हुँदाखेरि अत्यन्त छिटो पनि हुँदो रहेछ। मैले हेर्दा हेर्दै लगभग 10-15 मिटर सडक चाहिँ यसरी सम्मिसकिएको छ। यो यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यतातिर चाहिँ यो तल्लोपट्टिबाट पनि पुरेर ल्याइँदै थियो अस्ति र यो ल्याउने क्रममा चाहिँ यो ठाउँमा चाहिँ निकै ठुलो बाढी आयो अस्ति शुक्रबार। यो आएको बाढीले चाहिँ यसलाई कस्तो भने तपाईँको चाहिँ यो ठाउँमा यहाँले देखिरहनु भएको छ निकै मिसगिटीहरू बगेको थियो। तर अब यो ठाउँ पुग्न लगभग लगभग तल बाटो तेर्सो छ, करिब करिब 150 मिटर मात्रै बाँकी रहेको छ र जहाँ भत्किएका ठाउँहरू यी यहाँले देखिरहनु भएको छ, यी ठाउँहरू अब पुरिँदैछन् र यो चेक ड्यामहरू क्रस गरेकोले सहज भएको छ। म यहाँलाई यो जानकारी दिइरहेको छु यतिखेर।
यो एउटा डरलाग्दो खाल्टा अहिले यसरी सम्म हुँदैछ, अहिले देखिरहनु भएको छ। र यो सँगै अहिले मेयर हर्क साम्पाङको पनि उपस्थिति रहेको छ र उहाँ यसरी अनुगमन गरिरहनु भएको छ। भर्खरै खन्याउँदै थियो दर्शक महानुभाव, यो टिप्परले फेरि आइपुग्यो र अत्यन्त तीव्र गतिमै काम चाहिँ भइरहेको छ। यहाँ देखिरहनु भएको छ हाम्रो मेयर साहब यतातिरबाट पारिपट्टिबाट यसरी अनुगमनमा हुनुहुन्छ अहिले यतिखेर। एकाएक यो काम भइरहँदा मेयर साहब यहाँ आइपुग्नु भयो। यतिखेर हजुर,
म टिकाबहादुर घिमिरे विश्वकर्मा, मेरो चाहिँ धरान 11 यहीँ स्वतन्त्र चोक यो ऐश्वर्य मार्गले भेट्छ घर। र यहाँ चाहिँ काम कसरी भइरहेको छ भने अब पहिले हामी धेरै यसको लागि यो वडा नगरपालिका होइन, अब हेर्दाखेरि पनि भइरहेकै थियो, यो सम्भवै छ जस्तो लागेको थिएन। जस्तै यसैको उँधोको त्यो रेलले जाने तेर्सोभन्दा उँधो जस्तो खोल्सी भएको थियो त्यस्तै भइसकेको थियो। अनि त्यो अवस्थामा छोड्ने भन्ने कुरा पनि कतिबाट, तर त्यस्तो छोड्नु हुँदैन, हिजो गाडी गुडिएको रहेको ठाउँ हो, जस्तो छ पहिलेको अवस्था त्यस्तैमा ल्याउनुपर्छ भन्ने पटक पटक धेरैचोटिको ताकेतापछि म एक्लै पनि कुदै कुदै छु वडा अध्यक्षलाई लिएर होइन, जस्तै अघि वडा अध्यक्षज्यूले पनि हजुरहरूसँग दर्शाइसक्नु भएको छ होइन। र मैले धेरै कोसिस गरेर होइन एक्लै कुदेर कतिपल्ट कागजपत्रहरू दर्तै भएनन् होइन, गरेपछि अब एकचोटिले हामीले यो नाली भत्केकोलाई जोडौँ, यो खोल्सीलाई पुरौँ, त्यस पछाडि यसको संरक्षण गर्ने काम हामी टोलवासीको जिम्मा भयो होइन। तत्कालै सानो क्षति हुँदा पनि हामीले त्यसलाई चाहिँ तत्कालै मर्मत गरेर हामी बचाउनेछौँ होइन। र अहिलेको लागि चाहिँ गरिदिनुहोस् भनेर भनेपछि अहिले हाम्रो काम भनेको तपाईँको नगरबाट हामीलाई जेसिबी, टिपर होइन, अनि खोलाको मिसगिटी उपलब्ध गराएर यी खाल्टाखुल्टी पुर्ने काम, जुन यो भत्केको नाली होइन जोड्ने काम भइरहेको छ, त्यही कारणले गर्दाखेरि यसरी हाम्रो काम अगाडि बढिरहेको छ। अब चाँडै नै हामी यसलाई यातायात सञ्चालनमा ल्याउँदैछौँ।
मेयर साहब र अध्यक्षज्यूको सक्रियता त्यस्तै छ।
हजुर हजुर, एकदम यसमा हामीसँग हजुर एकदम यसमा अनुगमन आइराख्नु भएको छ।
मेयर साहब त छिनछिनमा।
ल हस् हजुर, म एकछिन।
हस्, thank you. दर्शक महानुभाव, मैले स्थानीय यहाँ खटिरहनु हुने हाम्रो एकजना व्यक्तिसँग मैले कुराकानी गरेँ र यो सँगै चाहिँ अब कामले एउटा तीव्रता लिएको छ। जनप्रतिनिधि सक्रिय भयो भने नहुने अरू के नै हुँदो रहेछ। म यहाँ रहँदा रहँदा अहिले 4-5 टिप्पर यसरी खोलाबाट यस्ता चिजहरू आइसकेका छन् र यसले गर्दाखेरि पनि यहाँ छिटै काम हुने सङ्केत देखिरहेको छु। र डोजरले यसलाई सम्याउने काम गरिरहेको छ भने लोडर पनि छ यहाँ र लोडरले पनि थिच्ने काम गरिरहेको छ। र मेयर हर्क साम्पाङ निरन्तर यो अनुगमनमा हुनुहुन्छ र यो अनुगमनले गर्दाखेरि पनि चाहिँ अहिले भएको भनेर चाहिँ स्थानीयले भनिसक्नु भएको छ। यहाँले देखिरहनु भएको छ। जे होस्, धरान उपमहानगरपालिकाले जे चिज खरिद गर्यो त्यो खरिद गरेको चिज आज यसरी यो बेलामा चाहिँ निकै राम्रो तरिकाले चाहिँ प्रयोगमा आएको छ। विलासिताका महँगा साधनहरूले विकास निर्माण हुँदैन है भन्ने एउटा गतिलो म्यासेज यहाँ देखाउँछु म यहाँलाई। र यतिखेर हाम्रो मेयर साहब आफैले चाहिँ कामको डाइरेक्सन गरिरहनु भएको छ, निर्देशन गरिरहनु भएको छ। त्यो भित्तातिर जुन खाल्टा छ त्यसलाई व्यवस्थापन गराउनका लागि अथवा त्यसलाई पुर्याउनका लागि चाहिँ उहाँले यहाँनिर चाहिँ यसरी सुसेला मार्दै सङ्केत गरिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा यो हिजोको रूप, योभन्दा अगाडिको भिडियो हेरेर यहाँले थाहा पाउनुहुन्छ, त्यो ऐश्वर्य मार्ग र अहिलेको ऐश्वर्य मार्गमा धेरै फरक आएको छ भन्नुपर्छ दर्शक महानुभाव। यो दृश्यले यही देखाउँछ र धरान पछिल्लो समय यसरी नै अगाडि बढिरहेको छ र बढ्दैछ। र वास्तवमै भन्नुपर्दा धरानको विकास र समृद्धिमा तपाईँ हामी तमाम धरानवासीहरू लागिरहेका छौँ र देश विदेशमा रहेर पनि धरानलाई अत्यन्त धेरै माया गरिरहनु भएको छ। तपाईँहरूले तपाईँहरूको साथ सहयोग र तपाईँहरूको थोरै मात्रै दानले पनि आज धरानलाई सरकारले दिने सङ्घीय र प्रदेश सरकारबाट आउने बजेटभन्दा चाहिँ छिटो र राम्रो काम पनि भइरहेको छ भन्न चाहेँ म यहाँहरूलाई। यहाँ स्थानीयसँग यो खाल्टालाई पुर्नुपर्ने अवस्था आयो। एकजना नगरको प्रमुख जस्तो व्यक्ति मोटरसाइकलमा आएर यसरी ऐश्वर्य मार्गको यो कति चिन्ता छ र कति चाहिँ जनताप्रतिको उत्तरदायित्व र जिम्मेवारी छ भन्ने कुरा यसले पुष्टि गर्छ। विरोधका स्वरहरू गुन्जिन्छन्, विरोधका आवाजहरू घन्किन्छन्, तर यथार्थ र वास्तविकता के हो भन्ने कुरा यहाँले देख्नु भएकै छ र यहाँलाई लाग्छ। यसो भनिरहँदा मैले पनि यो कुरा भनिरहँदाखेरि मलाई कुनै न कुनै बिल्ला लगाइदिनु नै हुन्छ जो चाहिँ विरोधीहरू हुनुहुन्छ। यहाँहरूले पनि म के अनुरोध गर्न चाहेँ भने राम्रोलाई राम्रो भन्न सकौँ, नराम्रोलाई नराम्रो भन्न सकौँ भन्न चाहन्छु, किनभने यथार्थ जे छ त्यो सत्य हो, सत्य सत्य नै हुन्छ भन्न चाहन्छु। र धरानमा पछिल्लो समय भए गरेका यी गतिविधिहरू निकै राम्रा गतिविधिहरू हुन् कि होइनन् त? ल भन्नुहोस् त तपाईँ आफै। एउटा हिजो हराउँदै गएको एउटा श्रम संस्कृतिलाई र पुनर्जागरण गरेर आज धरानलाई श्रम संस्कृतिको सहरको रूपमा परिचित गराउन सफल हुनुभएको छ मेयर हर्क साम्पाङ। र त्योसँगै श्रमदानबाट बनेका थुप्रै संरचनाहरू यहाँले मेरो च्यानलमा, मेरो भिडियोमा देखिरहनु भएकै छ होइन। त्यसैले म के भन्छु भने श्रम संस्कृति र श्रमदानले धरान आज निकै उठिरहेको छ, अगाडि बढिरहेको छ भन्दा फरक लाग्दैन। र यिनै हुन् जो चाहिँ श्रमका पिता भनेर अहिले विश्वभरि चर्चा हुने गर्छ। जनतासँगै बसेर जनतासँगै श्रमदान गरेर चाहिँ यसरी यो जनताको घर दैलो अगाडिको काम गरिरहनुहुन्छ र लागिरहनुहुन्छ निरन्तर निरन्तर। र यो च्याकड्यामसम्म चाहिँ अब लगभग लगभग माटो यो भरिँदै गइरहेको छ र यहाँले देखिरहनु भएको छ हाम्रो मेयर हर्क साम्पाङ यसरी अहिले बसेर निर्देशन दिइरहनु भएको छ। दर्शक महानुभाव, आजको यो ऐश्वर्य मार्गको विषय यहाँलाई वास्तवमै भन्नुपर्दा कस्तो लाग्यो? मैले यहाँको बारेमा जानकारी दिइरहँदाखेरि यहाँको पछिल्लो अवस्थाको बारेमा यहाँलाई जानकारी दिने मेरो प्रयास भइरहँदाखेरि मेयर हर्क साम्पाङ पनि टुक्लुक्क आइपुग्नु भयो र उहाँ एउटा नर्मल मोटरसाइकलमा आइपुग्नु भएको छ र अरू मेयर भइदिएको भए सायद गाडीमा आउनुहुन्थ्यो होला। उहाँ मोटरसाइकलमा आउनु भएको छ र यहाँ निर्देशन दिइरहनु भएको छ। यसरी धरान अगाडि बढिरहेको छ। मेरो पछाडि पर वालमा बसिरहने व्यक्ति जो चाहिँ मेयर हर्क साम्पाङ हुन् र यसरी चाहिँ जनताको समस्यालाई सम्बोधन गर्न अहोरात्र खटिरहने, जनतासँगै श्रम गरिरहने मेयर हर्क साम्पाङ धरानमा एउटा नमुना मेयर त हो नै भन्छु म। र देश विदेशबाट पनि धरानको यो अभियान, उहाँको अभियानलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण तपाईँ तमाम दाताहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। र ऐश्वर्य मार्गको अहिलेको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिएँ। थप जानकारी फेरि पनि लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।